नामावली लिस्ट बनाएको, नामावली बनाएको मैले, नामावली पनि नभनौँ, मतदाताको विवरण बनाएको मैले हो। तर त्यो मतदाता विवरण बनाउनलाई दिइएको जुन लिस्ट हुन्छ नामावली, त्यो चाहिँ कार्य समिति, अध्यक्ष मण्डल अथवा त्योभन्दा बिचमा आएको एउटा अर्को समिति, सदस्य व्यवस्थापन समिति भन्नेहरूले नै दिएको मलाई। त्यसमा मलाई नचाहिने डेटाहरूलाई मात्र डिलिट गरेर जे डेटा छ त्यसैलाई कपी एन्ड पेस्ट गरेर हालिदिएको मात्रै हो है। एउटा डट र एउटा स्पेस पनि मैले चेन्ज गरेको छैन। तर लान्छना के लगायो, निर्वाचन समितिले धाँधलीपूर्ण निर्वाचन गर्यो भनेर भन्ने। अब यो त भोलि पनि देखिन्छ, किनकि डेटा अहिले त्यतिकै छ। त्यही भएर यो कुराहरूलाई अबका दिनहरूमा छानबिन समिति अथवा अरू कुनै माध्यमबाट अब कार्य समिति बन्यो भने पनि तपाईँहरूले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। म चाहिँ त्यही सजेस्ट गर्छु होइन, यो किन व्यतिथि भइरहेछ यो भन्ने कुरा नै समस्या हो यो। त्यही भएर निर्वाचन समितिको अहिले पनि 100% अस्योर्ड तपाईँहरूलाई म के गर्छु भने निर्वाचन समितिको तर्फबाट कहीँ कतै केही पनि गल्ती भएको छैन र त्यो भोलिको छानबिनले पनि देखाउँछ र अरू कुनै किसिमका कुराहरूले पनि देखाउँछन् र मेरो आचरण, मेरो इथिक्स र मेरो बानी ह्याबिटहरूले पनि देखाउँछ। म एकजना सिङ्गल मान्छेले अहिले तपाईँको यो पुरा समाजसँग लडेको जस्तो जुन प्रदर्शन भइरहेको छ त्यो होइन। म भोलि त्यही साथीहरूसँग गएर म मजासँग बियर खान सक्छु, मलाई केही आपत्ति छैन। तर निर्वाचन समितिभित्र मलाई राखेर मेरो मुख बन्द गर्नु भनेको चाहिँ मेरो प्रजातान्त्रिक अधिकारको हनन हो। त्यही भएर म भोलिदेखि प्रजातान्त्रिक बन्छु, लोकतान्त्रिक बन्छु म भन्ने नै मेरो आजको मेन हो। तपाईँहरूको लागि चाहिँ शपथ हो, मेरो लागि चाहिँ निर्वाचन समितिको डिजल्भ गर्ने तरिका हो। र मैले आज होइन हिजै गर्ने प्लान मात्रै तपाईँहरूका समय नमिलेकोले आज गरेको हो। त्यही भएर यति भन्दै निर्वाचन प्रक्रियामा, मतदान प्रक्रिया र मतदान विधिमा कुनै किसिमको पनि के भन्छ त्यसलाई गल्ती अथवा मिसएप्रोप्रिएसन केही पनि भएको छैन। तर मतदाता नामावली बनाउने बेलामा, सदस्यता नामावली बनाउने बेलामा कहाँ के भएको छ भन्ने कुरामा म अलिकति पनि जानकार छैन, अनभिज्ञ छु। तपाईँहरूले मलाई सोध्नुभयो भने म भन्छु के भएको छ भनेर, तर म अहिले आफूलाई सोध्नुभयो भने म भन्छु के भएको छ भनेर, तर म अहिले मलाई सोध्नुभयो भने म भन्छु के भएको छ भनेर, तर म अहिले आफैले चाहिँ म भन्दैन अहिले, किनकि त्यो थाहा हुँदा हुँदै पनि निर्वाचन गरिएको सबैलाई थाहा छ। त्यो संसारभरि यहाँ जापानभरिको मान्छेलाई, जो जो तपाईँहरूको लिडर हुनुहुन्छ, सोकल लिडरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ यो कुन ठाउँमा कतिवटा मत राखेर मान्छे बसेको छ भने त्यो मेरो कन्सर्नको कुरा होइन, अलिकति पनि होइन। किनकि त तपाईँहरूले मलाई निर्वाचन समितिलाई नै मतदाता नामावली बनाइदिनुहोस् तपाईँले भनेको भए त्यो अर्को कुरा हुन्थ्यो, तर हामी त छोएकै छैन है। हो, यो कुराहरूलाई यहाँहरूले मनन गर्नुहोला। अब नयाँ बन्ने कार्य समिति आजबाट बन्दैछ, यो कार्य समितिले यो कुराहरूलाई पनि भोलि उठाउनेछ र यो किसिमले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यही भन्दै केही कुरा भोलि अब केही कुराहरू आयो भने त्यसको जवाबदेही म पनि हुनेछु र यहाँहरू पनि हुनुपर्नेछ। म चाहिँ लोकतान्त्रिक तरिकाबाट यो कुराको डिफेन्ड गर्नेछु। अब अहिलेसम्म म चाहिँ मेरो मुख टाइट लिप्ड छ, अहिलेसम्म पनि मैले कुनै कुराहरू बाहिर निकाल्न मिल्दैन। एउटा पदमा बसिसकेपछि कहिले पनि त्यस्तो गर्न हुँदैन। मैले पनि तपाईँहरूले मलाई शपथ खुवाउनु भएको छैन, तर म निर्वाचन समितिको आयुक्तको रूपमा मैले आफूले कति इन्फर्मेसन बाहिर दिने, कति चाहिँ भित्र राख्ने भन्ने मैले मान्नुपर्ने हुन्छ आफैले पनि। त्यो हो इथिक्स भन्ने कुराहरू हो। यही इथिक्स मैले तपाईँहरूलाई भोलि पनि सिकाउनु पर्ने हुन्छ, अहिलेको साथीहरूलाई पनि सिकाउनु पर्छ। यहाँ हामी जापानमा कति बस्यौँ र के सिक्यौँ र के गर्यौँ भन्ने कुराहरू त्यो मेरो त्यो डिक्टेसन होइन वास्तवमा है, डिक्टेट गर्न पनि खोजेको होइन, तर यहाँ सबै बसिरहेको सबैले बुझेको छ, तर बुझेको कुराहरूलाई व्यवहारमा ल्याएको छैन, गफ मात्रै गरेको छ। हो, यो कुराहरू नहोस् तपाईँको कमिटीबाट। म त्यो अहिले चाहिँ अझै पनि तपाईँहरूलाई कार्य समितिको रूपमा हामीले बदल्न सकेका छैनौँ। अब हामी शपथको प्रोग्राममा जान्छौँ, शपथ गरिसकेपछि मात्र तपाईँहरू कार्य समितिको रूपमा रिकग्नाइज हुनुहुन्छ। र त्योभन्दा पहिले मैले यहाँहरू सबै विजयी साथीहरू, निर्वाचित साथीहरूलाई बधाई दिन चाहेँ, धेरै धेरै बधाई। अब यसपछिका कुराहरूमा तपाईँहरूलाई चाहिँ के के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो कार्य समितिको ठुलो रेस्पोन्सिबिलिटीको रूपमा छ र त्यसमा तपाईँहरूलाई चाहिने कुनै किसिमको सल्लाह अथवा सुझाव अथवा केही भित्रका इन्फर्मेसनहरू चाहियो भने म त्यो जति बेला पनि तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु। मैले त्यसैका लागि आजको यो के भन्छन् यो ओपन वार भन्छु म यसलाई, ओपन लडाइँ गरेको हो। अब यसमा तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, किनकि म मेरो लजिक, मैले अस्ति पनि एक दुईजना साथीहरूलाई, मेरो लजिक तपाईँहरूलाई इलोजिकल लाग्न सक्छ र तपाईँको लजिक मलाई इलोजिकल लाग्न सक्छ। जब लजिकल कुराहरू आउँछन् कन्सेन्सस बिल्ड हुन्छ, समाधानमा जान्छ। जब इलोजिकल कुराहरू आउँछ कहिले पनि समाधान आउँदैन।
समस्या हो। अहिले यो इलोजिकल कुराहरू मात्रै बाहिर आइरहेको छ, त्यही भएर यो कुराहरूलाई तपाईँहरूले भोलि कन्टिन्यू नगर्नुहोला। र त्यति भन्दै मैले फेरि पनि एकपटक बधाई दिँदै यहाँहरूलाई अब चाहिँ हामी शपथ ग्रहण गर्ने प्रोग्रामतिर लाग्छौँ। मलाई के भन्नुपर्छ, कसो गर्नुपर्छ मलाई भन्नुहोस्, म त्यो अनुसार गर्छु। धन्यवाद।
ल। हुन्छ हुन्छ।
धन्यवाद। धन्यवाद नेत्र प्रकाश भण्डारी ज्यू। यहाँ केही अतिथिज्यूहरू छुट्नु भएको हुँदा म अतिथिज्यूको नाम भन्नु गएँ। प्रवासी नेपाली मञ्च जापानका संयोजक बाबुराम भण्डारीज्यूलाई म प्रतिनिधि आउनुभएको छ। त्यस्तै गरेर पत्रकार महासङ्घका अध्यक्ष मोहन घलेज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म अगाडि निम्ताउन चाहेँ। त्यस्तै गरेर धार्मिक समाज जापानको अध्यक्ष दिनेश शर्मा लोहनीजीलाई पनि म अतिथिको रूपमा निम्ताउन चाहेँ। कास्की पोखरा समाज जापानको अध्यक्ष विश्व सुवेदीजीलाई पनि म अघि देखेको थिएँ, सरी अगाडि आइदिनु होला। त्यस्तै गरेर पश्चिमा अञ्चल भलिबल सङ्घका संस्थापक अध्यक्ष हाम्रो दाइ आउनुभएको छ श्री गुरुङजी, यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर मजदुर सङ्घका अध्यक्ष चिन्तामणि आचार्यज्यूलाई पनि यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्छु।
तपाईँ यहाँ आउनु।
त्यस्तै गरेर अन्य अतिथिज्यूहरू आउने क्रम जारी छ र कार्यक्रम छोटो र तरिकाले सिद्धाउने जुन कोसिस भइरहेको छ। र अब ड्यासमा अगाडि फेरि म आयुक्तज्यूलाई अगाडि निम्ताउन चाहेँ।
हजुर, यो ट्याग गरेर त मलाई छैन छैन, छोडिदियो। ट्याग गर न मलाई।
म भन्छु।
100 जनाले हेरेको छ। एकछिन।
सबैलाई बोलाउनु भयो। यो माफ भयो यहाँहरूलाई, मैले पनि आफै पनि यो ट्रेन छैन यस्तो कुराहरूमा। र हामी चाहिँ हाम्रा एक दुईवटा मान्यताहरू म यहाँहरूलाई भनिहालौँ कि अघि पनि भनिहालेँ। हामी चाहिँ एउटा सेट स्टाइलमा मात्रै बोल्छौँ जहिले पनि, जस्तो मञ्चमा आसीन पाहुनाहरू अथवा यो ऊ भन्छौँ नि, यो हाम्रो कल्चर हो, त्यो मलाई थाहा छ। तर म चाहिँ अलिकति त्यो कुराहरूको जहिले पनि विरुद्धमा छु। किन विरुद्धमा छु भने तपाईँको एउटा आइडेन्टिटी छ भने सधैँ एउटा ग्रुपको आइडेन्टिटी बनाएर बस्ने होइन, तपाईँले आइडेन्टिटी क्रिएट गर्नुपर्छ, अगाडि जानुपर्छ, केही सर्टन कुराहरू माग्नुपर्ने। मैले अघि उहाँहरूलाई भनेको थिएँ कार्यक्रम बनाउनुहोस्, फ्लो दिनुहोस् मलाई भनेको, तर उहाँहरूले प्रिपेयर गर्नु भएको रहेछ, त्यो यसका लागि म पनि माफी मागेँ।
भएन।
र उम्मेदवार सबैलाई बोलाइदिनु त। ओके, मैले चाहिँ अब निर्वाचन आयुक्तको रूपमा विजयी निर्वाचित हाम्रो उम्मेदवार साथीहरूलाई, निर्वाचित उम्मेदवार है, निर्वाचित साथीहरूलाई चाहिँ मैले स्टेजमा हो कि अगाडि बोलाउन चाहेँ।
तपाईँ म लेखेको चाहिँ एकछिन भइरहेछ त।
सर्वप्रथम मैले अध्यक्षमा निर्वाचित साथी श्री शिवप्रसाद पौडेलज्यूलाई,
लेखेको यहाँ होइन, यहाँ
त्यसपछि हामीले वरिष्ठ उपाध्यक्षमा निर्वाचित साथी श्री नवीन न्युरेज्यूलाई बोलाएँ।
त्यो हुँदैन, लेखेको मैले थाहा भएन।
त्यसै गरी उपाध्यक्षमा क्रमशः श्री राम थापा अनिलज्यूलाई बोलाएँ। त्यसै गरी उपाध्यक्षमा श्री राजकुमार अधिकारीजी, त्यसै गरी उपाध्यक्षमा विजयी साथी रामकृष्ण श्रेष्ठजी, त्यसै गरी उपाध्यक्षमा विजयी साथी श्री महेश कुमार कटुवाल, त्यसै गरी उपाध्यक्षमा विजयी महिला साथी श्री सङ्गीता अधिकारी सुवेदीजी, अनि महासचिवमा निर्वाचित साथी श्री सिद्धार्थ श्रेष्ठ।
अनि सचिवमा निर्वाचित साथी श्री देवराज उप्रेतीजी। त्यसै गरी अर्का सचिव हाम्रा श्री श्याम शीतलजी, श्याम शीतल श्रेष्ठ। अनि सचिवमा निर्विरोध निर्वाचित हाम्रो महिला सचिव श्री एलिजा केसी भण्डारीजी। त्यसै गरी कोषाध्यक्षमा निर्वाचित साथी श्री कृष्ण गैरे शर्माजी र सह कोषाध्यक्षमा निर्वाचित साथी श्री उहाँ चाहिँ निर्विरोध निर्वाचित साथी दीपक सुनारजी। अनि युवा संयोजकको रूपमा निर्वाचित साथी श्री राकेश रुङ्गा लामाजी। त्यसै गरी महिला संयोजकमा निर्वाचित साथी श्री अन्जु भण्डारी। अन्जु भण्डारी चाहिँ अनलाइनमा हुनुहुन्छ हामीसँग आज। अन्जु भण्डारीजी सुनिनुभयो पनि। त्यसपछि हामी जान्छौँ सदस्यको कार्य समितिको सदस्य, रासपको कार्य समितिको सदस्यको साथीहरूमा। सदस्य साथीहरूमा चाहिँ सर्वप्रथम श्री प्रकाश लामिछानेजी अनलाइनमै हुनुहुन्छ पनि। त्यसै गरी सदस्य साथी श्री भूषण राय भीम राय माझीजी। अर्का सदस्य साथी श्री दिलीप कणेलजी। त्यसै गरी सदस्य साथी मोहन सिंह मदैजी। त्यसै गरी सदस्य श्री चन्द्रकुमारी केसीजी। चन्द्रकुमारी केसीजी पनि अनलाइनमै हुनुहुन्छ। र अर्को हाम्रो सदस्य हुनुहुन्छ श्री लक्ष्मी केसी महर्जन। र अर्को हुनुहुन्छ सदस्य श्री हेमा पाण्डेजी।
अनलाइनमा
हेमाजी पनि अनलाइनमै हुनुहुन्छ। र अर्का साथी सदस्यमा हाम्रो श्री राजु भण्डारी सुनिलजी, उहाँ पनि अनलाइनमै हुनुहुन्छ।
एकैछिन ल सर।
मास्क नझार्दा राम्रो। अलिक आँटेन कि हाम्रो क्यामेरामा।
मैले केही भन्नुपर्छ कि तपाईँहरूले बुझ्नु भएको छ?
अलि जम्मा हुनु न।
मैले म भनेपछि यहाँहरूले चाहिँ आफ्नो नाम लिनु होला, म नेत्र प्रकाश भण्डारी भन्ने स्टाइलमा। त्यसपछि चाहिँ मलाई फलो गर्नुहोस् है त।
सबैजनाले खादिनु पऱ्यो क्या।
अलिक खादिनुहोस् त, क्यामेरामा आँटेन हजुरहरू, अलिक खादिनुहोस् त।
भीम मारेर खादिनु पऱ्यो क्या,
यता अलिअलि यस्तो तपाईँहरू अलिक खादिनुहोस् त,
खादिनु पऱ्यो कि सबैजना क्लोज हुनु न।
तपाईँहरू आँटेन कि यसमा हाम्रो क्यामेरामा।
ओ म
ल भयो हजुर, ल ओके।
ल, म चाहिँ अब निर्वाचन समितिको आयुक्तको रूपले तपाईँहरूलाई शपथ गराउनु पर्ने एउटा जिम्मेवारी पाएको हुनाले शपथ गराउँदैछु। र शपथ पश्चात चाहिँ यहाँहरूको चाहिँ कार्य समिति चाहिँ आजबाट स्टार्ट हुन्छ भन्ने कुराहरू चाहिँ यहाँले यसमा मैले अघि भने जस्तै म आज रिपिट गर्छु, पढ्छु, त्यहाँ यहाँले मलाई फलो गर्नुहोस् है त। म सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसका अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धता अभिव्यक्त गर्दछु। जय नारायण। धन्यवाद।
अन्त लडाइँ म सबैलाई बधाई। म यताबाट गर्छु है त, यताबाट गर्छु है म। यो हो कि यो? त्यो छोडिदिनु अब।
धन्यवाद। फेरि पनि अतिथिजीहरू यहाँ आउनुभएको मैले खबर पाएँ। चितवन समाज जापानका कार्यवाहक अध्यक्ष अर्जुन अधिकारीज्यू, त्यस्तै गरेर प्रवासी नेपाली मञ्चका नेता कुलचन्द्र खरेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्छु। र अब सभापतिज्यूबाट यो प्रमाणपत्र वितरण कार्यक्रम प्रमुख यो
एनआरएन जापानको शपथ 2021-23 को शपथ ग्रहण कार्यक्रम भइरहेको छ।
सभापतिज्यू र प्रमुख अतिथिज्यूको हातबाट यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम।
कसले?